पहाडबाट त आउनुभयो, अब यी मकै त कलिला छन्, दुधे मकै टोक्नुहुन्छ कि टोक्नुहुन्न सोध्नु पर्यो। टोक्नु भएन भने छोडाएर फ्याप्लो कुटेर रोटी हालिदिनु पर्यो। अब सोध्नु पर्यो खानुहुन्छ है खानुहुन्न फेरि। आमा
है
हेर्नु न यहाँ यो हरियो कलिला मकै थिए, उसिनिदिउँ टोकिन्छन्।
अनि कहाँ रोपेकी?
बारीमा रोपिरहेको थिएँ नि,
कति छ तिमीहरूको जग्गा?
होइन अर्काका जग्गा अलिकति रोपिरहेको थिएँ, यसो कलिला भएछ नि टोक्नुहुन्छ कि भनेर।
हुन्छ, यो आलुको सब्जी पकाइदिएँ, बुवा खानुहुन्न फेरि अलि नुनिलो नभइकन, म त जस्तो पनि खाइहाल्छु नि।
ल ल त्यो उसिनिदिँदा हुँदैन बुवालाई?
हुन्छ हुन्छ, मिठो पारेर चसक्क खान खोज्नुहुन्छ नि बुवा पनि।
ल ल
अनि के गर्दैछस्?
के गरे होइन आमा, यहाँ हेर्नु न, यी मकै थियो त्यही तपाईँहरूलाई उसिनिदिन लागेको, एकछिन बजारतिर पनि जाउँ भनेर यहाँ हतार हतार गरेर तपाईँहरू भोकाउनुहुन्छ भनेर।
अनि म भाँडासाँडा माझिदिन्छु नि त, कति बजार गएर कतिखेर आएर गर्छिस् त?
पर्दैन आमा, गएर बस्नु न, चुप्प लागेर गएर बस्नु पर्दैन।
होइन, अब तैँले धमाधम गर्दैछस् अनि आफै।
लु लु पर्दैन। पहिला यतिको गरिदिएको थियो भएदेखि अहिले यसरी सासु बुहारी छुट्टिएर पर पर भएर बस्नु पर्थ्यो। राम्रै पहिला चाहिँ खाएको एउटा थाल पनि हुर्याइदिएको छ, यत्र आँखाले हेरेको छ। अहिले यति गरिदिया भएदेखि नि, तर पनि मान्छेको मन हो होइन, भोलि आफ्ना नै दिन आउँछन्। मैले त्यस्तो पहिलाका सबै यहाँ खरे भेल राख्नु हुँदैन।
ए बुहारी, बुहारी, पाइखाना कहाँ छ हौ? आफूलाई कटक्क भुँडी दुखो।
ए आमा पाइखाना यता छ आमा, बस्नु है म देखाइदिन्छु। बुढाबुढी बस्नु है आमा, यता छ, यता छ आमा, यता छ, जानु त आमा। यो चप्पल लगाउनु न, चप्पल लाएर जानु न।
अनि
अन्त हो त,
ए माइली, यो त कुवा भन् टोइलेट भन्छस् त, यो त होइन त, यो के राख्नु यो बाकसमा? यस्ता कुवा जस्तो छ त, यस्ता कसरी बस्नु हौ पाइखाना पनि? ए माइली, म सकिनँ है अब लड्यो क्या यस्तामा बस्नु त लाएका हुनु। यसो पाहाडमा बाँसतिर सेर टुचुक्क बसिन्थ्यो, यस्तामा के गर्नु? म त सक्दिनँ यस्तामा बस्नु, लड्यो लड्यो अब।
जान्नु भएन आमा?
अँ जानिनँ मैले।
यसरी क्या तपाईँ यता बस्नु अनि यतापट्टि पछाडिको भाग राखेर बसेर मजाले हो त्यसरी गर्नु न।
अँ
यो त सहरको भन्छन्, मलाई पनि त्यही गाउँको मन पर्थ्यो, के गर्नु छोराछोरीले मान्दैनन्। ल म ढोका लगाइदिउँ।
नलाग्ने त आन, म त बस्दिनँ यस्ता, मलाई पाइखाना बनाइदेऊ बाहिर। के बस्नु यस्ता, म त बुढालाई भनेर जाउँ भन्छु पार।
यहाँ त आमा त्यो बाहिर पाइखाना गर्नु मान्छेले देख्यो भने राम्रो मान्दैनन्।
अनि यसो वरिपरि एउटा पडोसीले बात न पाहाडको जस्तो किन देख्छन् नहुने कुरो। म त हो यस्ता बस्ने लड्यो भने तपाईँ बा जाउँ पाहाड, यस्ता कहाँ बसिन्छ?
के भयो?
टोइलेट गर्ने ठाउँ छैन, आफ्नो मजा बाँसगाडीमा बाँसतिर स्याहार गर्ने यस्ता ठाउँमा बस्नुहुन्छ? म त हो
तँलाई बाँसघारीमा बस्न, त्यो जङ्गलमा बसेको मान्छे यहाँ चाहिँ टोइलेटै त्यस्तै हुन्छ, यहाँ घरभित्रै हुन्छ, राम्रो बनाएको हुन्छ। यहाँ
म त बस्दिनँ, जाउँ जाउँ हुँदैन।
बस्ने ढङ्ग भए हो, तेरो कर्ममा छैन अनि हुँदैन।
फर्केर जाउँ भने जेठी बुहारीले प्रलयकाल गर्ने, माया छोरा बुहारीसित गएकै आए फर्केर भनेर ताली पिट्ने के है है।
आमा तपाईँलाई एक जोड लुगा पनि रोइन्द्रसँग म ल्याइदिएर आउँछु, बजारतिर गएर आउँछु है, म अर्को सामान पनि किन्नु छ।
कुन त कहाँ कहाँ जान्थिस् अहिले फेरि सबै साथीले झिकेर खाइ भनिस्, म कसरी जानु र कहाँ जानु त अहिले?
छ्या आमाको पहिलाको बानी बेहोरा चाहिँ गएकै छैन हो कि, झन् यस्तो कुरा नगर्नु भनेर कति सम्झाउँछु। अब म कहीँ सासूले झिकेर खाइन् सकिन् भन्छु होला त, कस्तो आमाको सानो चित्त हो।
म
आमा म गएँ।
जा जा, मलाई खानु दिनुपर्छ भने हिँडेकी।
किन यस्तो तिम्रो के कुरा गरेको त? फेरि जहिले पनि त्यो राम्रो कुरा बोल्नु हुँदैन
के बोल्नु त, सबै थोक सकेर हिँडी आएर अब त काम गर्नु परेन, म सक्दिनँ जान्छु पाहाड।
त, काम त गर्नुपर्छ त, अलिअलि काम नगरिकन खान पाइन्छ?
न
तेरो त्यो बेहोरा कहिल्यै गएन, पोहोर परारको जस्तो तेरो उहिलेको बानी अहिले पनि छुरी बोल्ने बानी नै छ। त्यो बुहारीसित राम्रो मुखले बोल्न जानिन्न।
मैले जानिनँ, मलाई कसैले टिप्दैन।
ल्याउन त ल्याइदिएँ लुगा, अब मन पराउनुहुन्छ कि मन पराउनुहुन्न फेरि। यति हतार हतार गरेर आउँदा पनि बा अहिले कहाँ यत्रो बेर लाग्छ भन्नुहुने हो कि, डरै हुँदो रहेछ हौ, एक्लै बसे जस्तो त कहाँ हुँदो।
त कहाँ जाने तर खुसीका कहाँ कहाँ जानुपर्छ त जा। म त अब बुढो भएँ, म कहीँ जान पनि सक्दिनँ, म त यहीँ बस्दछु।
मै धेर भएँ त्यसो भए, मै अर्कै भएँ।
त्यो छुच्याइ गरेपछि अर्कैले भन्छ, त्यसैले अब
अब तपाईँ पनि बस्नु न एक्लै जा।
ए
आउँदैन त, 2 घन्टा भइसक्यो, भोकले मरेर खाएँ भन्दा हिँडिरहेको छु, 2 घन्टा भइसक्यो त।
अब उहाँ पसलमा गएर किनमेल गरिदियो कतातिर, अब त्यो एक्लै खुरुखुरु जाँदाखेरि मात्रै बाटा गएर ठिक्क पारिदिएका हुँदैनन्, अनि रोज्नु पऱ्यो, सामान छान्नु पऱ्यो, अनि त्यहाँ पछाडि नै लिएर सामान लिएर आउनु पऱ्यो।
भोकले मऱ्यो, भोकले मऱ्यो, त्यति झिकेर खाउँ भने कता लुगो सब।
तैँले भने जस्तो हुन्छ।
आमा
है
मकै उसिनेर राख्तिर चाहिँ खानुभयो, भोकाउनु भयो होला।
ए खाइनँ है खाइनँ, सबै सासूले झिकेर खाइस् भन्ने बाबा, धेरै खान्छु कसरी जान्नु र। अनि गाउँका बुहारी मान्छेसित गएर सासू आयो कि सबै खाइन् भनिस् भने मेरो कसो बदनाम हुन्छ, मैले खाइनँ झिकेर।
त्यो कतै छुस्क्याइ गरेको, त्यो छुच्याइ बोलेको
आमा अनि मैले कहिले तपाईँलाई त्यस्तो भनिरहेको छु हौ? अनि त्यो खालि जहिले पनि खुर्चेनी मात्र कुरा गर्नुहुन्छ तपाईँ।
मैले खुर्चे गरेको छैन त। अब तँ पनि एक्लै बसेर खाने बानी भयो कि म पनि दुईजना बुढाबुढी भएर खाने बानी भएका।
यसको खुर्चे गर्ने बानी छ, त्यो पहिलेदेखि नै त्यो गएकै छैन, खुर्चे गर्छ नि अलिअलि, अब तर सहनुपर्छ। अब जे जस्तै अध्यक्षमै
आमा यस्तो खुर्चे कुरा गर्नु हुँदैन, बुढेसकालमा दुःख पो पाइन्छ त। ए आमा यो ऊ कुर्ता सुरुवाल ल्याइदिरहेको छु, पहिला त लाउनु हुन्न थियो, अहिले लाउनु थाल्नु भएछ, यो लगाउनु।
अलिक कस्तो ल्याइदिएको छ, अलि रातो ल्याइदिँदै नि, कान्छी बुवाले यस्तै ल्याइदिरहेछ। अनि के अलिक रातो ल्याएको हो भने त रातो लाउँथेँ यस्तो, अब त्यही पनि ल्याइस लाउँछु कि होइन नि अब के
आमा अहिलेको यो सबैभन्दा राम्रो, हजुरहरू जस्तोले सबैले लाउनुहुन्छ, यति मिठो कलर रोजेर यति राम्रो कुर्ता सुरुवाल ल्याइदिरहेको छु, बचनै लाउनुहुन्छ हो कि जेमा पनि बचनै लाउनुहुन्छ, लगाउनु।
अलि राम्रो ल्याइदियो बचन नलाउँदा यस्तो ल्याउँछु, कुनै सडिएकै लाउँछु त अनि बचन।
जस्तो ल्याए पनि लाउनुपर्छ।
यति राख्तेको मकै त झिकेर खाइन्छ नि, अनि त्यहाँबाट बुहारीले खै भन्छेस् भन्नुहुन्छ हौ। कस्तो हाम्री आमाको पहिल्यैदेखिको बानी गएकै छैन। पाके त मकै पाकिरहने र झिकेर खानुभएको भए हुँदैन थियो। आमा यहाँ मकै पाके, बुवा मकै पाएको, यी खानु न है, खानु।
होइन पाहाडमा यही मकै, यो मधेसमा यही मकैमा
अब त्यो यहाँ त चिज हुन्छ, पहाडमा त्यही मकै मकै मात्रै हुन्छ, यहाँ त मकै त हुँदैन त, चिज पो हुन्छ त मकै त।
हो रहेछ, मान्ने त मधेसै रहेछ, थाहा पाइयो। अब खानु
आमा ऊ त आलु खानु न त,
आलु सुगर आएछ के खानु
मकै खानु त
मकै यसो टोक्नु न, अघि टोक्छु भन्नुभयो, फ्याप्लो बनाइदिउँ भन्दा पनि आमालाई गाह्रो छ है आमा।
ल्याएर बसिदिएछ है मकै त जे भए पनि रातो।
मकै अब आधै भातकै मकै गुलिया मिठा रहेछ मकै।
त्यही पनि त आमाका दाँत छोड्ने मलाई कलिलो ल्याएछ ल्याउन त माया त गर्छ है गर्छ उठै।